कक्षा 10 मा सबैभन्दा सजिला जसमा चाहिँ ए प्लस ल्याउन सकिन्छ त्यो भनेको कम्पलसरी म्याथ अनि अप्सनल म्याथ हो। हो, तपाईले सही सुन्नुभयो, क्लास 10 मा सबैभन्दा धेरै नम्बर ल्याउन सकिने विषय भनेको अप्सनल म्याथ र कम्पलसरी म्याथ हो। त्यो कसरी तपाईले कसरी ए प्लस ल्याउन सक्नुहुन्छ, के के पढ्नुपर्छ, कुन कुरालाई एकदमै धेरै ध्यान दिनुपर्छ र कुन कुराहरू तपाईले छोड्नुपर्छ, त्यो सबै यही भिडियोमा जान्नेछु। तपाईले यो भिडियोलाई लाइक नगरे पनि केही हुँदैन, सब्स्क्राइब नगरे पनि केही हुँदैन, तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, धेरै तपाईले बुझ्नुपर्ने कुराहरू छन्। भिडियोलाई लाइक सब्स्क्राइब मन पर्यो भने गर्नुहोला, नत्र नगर्दा पनि हुन्छ। तर तपाईले मेन कुरा भनेको चाहिँ यस वर्ष एसईई परीक्षा आउन अब धेरै दिन बाँकी छैन, तपाईको 30-40 दिन, अब बढीमा मान्नुहोस् 50 दिन पनि अब छैन एसईई आउँदा भन्न हुन्छ हैन। अब यो समयमा मेहनत एकदमै धेरै गर्नुपर्छ र धेरै विद्यार्थीहरूले चाहिँ मलाई अप्सनल म्याथ र कम्पलसरी म्याथको चाहिँ भिडियो बनाइदिन भन्नुभएको थियो, त्यसैले यो भिडियो बनाएको छु। आजको भिडियोमा तपाईले अब जति पनि समय बाँकी रहेको छ यही समयमा तपाईले कमब्याक गर्न सक्नुहुन्छ। यदि तपाईले मेहनत गर्नुभयो भने, तपाईले एकदम आफूले मनैदेखि मेहनत गर्छु भन्ने छ भने तपाईको लागि यो समय एकदमै सफिसियन्ट छ, यो समय एकदमै प्रशस्त छ। यो समयमा पनि तपाईले मेहनत गर्नुभयो भने तपाईले सोचेको जिपिए ल्याउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिलो टिप्स रहेको छ तपाईहरुलाई, क्लास 10 को चाहिँ एसईई परीक्षामा एक वर्ष एउटा एसईईमा सोधेको क्वेसन 5 वर्षसम्म रिपिट हुँदैन। तर यो अप्सनल म्याथ र कम्पलसरी म्याथमा भने एउटा के सजिलो कुरा छ भने तपाईको त्यही क्वेसन रिपिट नहोला, तर ठ्याक्कै त्यही क्वेसन जस्तै अर्को क्वेसन चाहिँ रिपिट हुन्छ, जसले गर्दा चाहिँ अरू जस्तै सामाजिकमा हेर्नुहुन्छ भने अहिले यो वर्ष यो क्वेसन आयो भने अर्को वर्ष अर्को क्वेसन आउँछ, तर म्याथमा त्यो हुँदैन। किन भन्दा तपाईँको एउटा चाहिँ त्यो एउटा जुन स्पेसिफिकेसन ग्रिड छ त्यसमा चाहिँ एउटा फर्म्याट छ, त्यही फर्म्याटमा क्वेसन काट्ने हो र त्यो गर्दा चाहिँ तपाईँको ठ्याक्कै त्यही भ्यालु भएको क्वेसन नआउला, तर सेम क्वेसन त्यही तर भ्यालु फरक दियो भने तपाईँलाई गाह्रो हुँदैन। त्यसैले पुरानो वर्षको 5 वर्ष पुरानोसम्मको क्वेसन पनि तपाईँले चाहिँ हेर्नुपर्छ है त यो अप्सनल म्याथ र कम्पलसरी म्याथको केसमा। किन भन्दा यसमा चाहिँ कुनै नयाँ मेथड त हामीले पढ्दैनौँ, प्रत्येक वर्ष यो क्वेसन यो क्वेसन ल्याउनलाई त्यो नयाँ नयाँ क्वेसन नै छैन हामीसँग। अब क्वेसन त नयाँ भ्यालु दिएर नयाँ बनाउन त सकिन्छ, तर फर्मेट जुन क्वेसनको हुन्छ त्यो त त्यही नै पढ्ने हो होइन। हो त्यसैले गर्दा तपाईँको चाहिँ सेटमा भएको क्वेसन अथवा जुन सेटमा एउटा फर्मेटमा क्वेसन दिएको छ नि त्यो फर्मेटमा चाहिँ तपाईँले क्वेसन गर्न सिक्नुहोस्, जसले चाहिँ तपाईँले एसईईमा चाहिँ आफू एकदम फ्यामिलियर भएर गइन्छ। किन भन्दा कसरी कसरी लेख्नुपर्छ, कसको चाहिँ एन्सरमा चाहिँ कुनमा ल्याङ्ग्वेज लेख्नुपर्छ, कुनमा ल्याङ्ग्वेज लेख्नु हुँदैन, युनिटहरू कहाँ कहाँ लेख्नुपर्छ जुन मैले बिर्सिन्छु, हो त्यस्ता सबै कुराहरू चाहिँ तपाईँले सम्झिनुपर्छ, जसले गर्दा चाहिँ तपाईँलाई आफूले चाहिँ यो म्याथमा धेरै नम्बर ल्याउनको लागि एकदमै सजिलो हुन्छ। दोस्रो टिप्स तपाईँहरूको लागि भनेको चाहिँ तपाईँले आफ्नो सबैभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि एउटा फर्मुला कपी बनाउनुहोस्। त्यो फर्मुला कपी धेरै मोटो कपी बनाउनु पर्दैन। प्रत्येक च्याप्टरको जतिवटा पनि च्याप्टर छ तपाईँले 3 घन्टामा, मात्र 3 घन्टामा पुरै च्याप्टरभरिको फर्मुला समराइज गर्न सक्नुहुन्छ। र तपाईँले एक दिन लगाउनुहोस्, शुक्रबार शनिबार कुनै दिन एक दिन पारेर चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले पुरै प्रत्येक सुरु च्याप्टरदेखि अन्तिम च्याप्टरसम्मको फर्मुला लेख्नुहोस्। र त्यो फर्मुला लेख्दै गर्दा चाहिँ पहिला युनिट 1, जस्तै तपाईँले क्लास 10 को कम्पलसरी म्याथको सुरु गर्नुभयो भने चाहिँ सेटमा जानुहोस् होइन। सेटबाट चाहिँ के गर्नुहोस् भन्दाखेरि पहिला फर्मुला लेख्नुहोस्, त्यसपछि त्यहाँको इक्जाम्पल सार्नुहोस्। तपाईँले क्वेसनतिर गर्न नजानुहोस्, किन भन्दा तपाईँसँग सेट छ, सेटको क्वेसन गर्नुहोस्। सेटको क्वेसन पुरै गर्नुभयो भने चाहिँ तपाईँको ए प्लस फिक्स हो। त्यसैले पहिला तपाईँले चाहिँ फर्मुला लेख्नुहोस्। फर्मुला लेखिसकेपछि एक दुईवटा त्यहाँको जुन इक्जाम्पल दिएको छ त्यो इक्जाम्पलले बुझ्नुहोस् अनि फेरि कपीमै सार्नुहोस्। र त्यसपछि अब युनिट 2 मा जानुहोस्, युनिट 3 मा जानुहोस्, त्यसै गर्दै सबै च्याप्टरको चाहिँ फर्मुला लेख्नुहोस् र एक दुईवटा उदाहरण लेख्नुहोस्। र त्यति गरिसकेपछि अब एउटा फेयर कपी बनाउनुहोस् जसमा चाहिँ पुरै क्लास 10 को जुन पनि सेटमा क्वेसनहरू छन् नि म्याथको त्यो सबै सल्भ गर्नुहोस्। उस्तै उस्तै क्वेसन छन् भने एउटा सल्भ गरे हुन्छ, अर्को सल्भ गर्नु पर्दैन भनेपछि हो त्यस्तो क्वेसनहरू छन् भने तपाईँले मेन इम्पोर्टेन्ट क्वेसनहरूलाई छान्नुहोस् र सेटको सबै क्वेसन सल्भ गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि पुग्छ। र तपाईँहरूलाई दिने मैले तेस्रो टिप्स भनेको चाहिँ तपाईँले धेरैले चाहिँ म्याथमा के गर्नुहुन्छ भन्दाखेरि सिधै फर्मुला मात्रै लेख्ने पनि होइन कि धेरै ठाउँमा हामीलाई ल्याङ्ग्वेज चाहिरहेको हुन्छ। ल्याङ्ग्वेज हुँदा के हुन्छ भन्दाखेरि जस्तै तपाईँको थोरै नम्बर आउँछ भने त सरले त्यो ल्याङ्ग्वेजलाई ख्याल गर्नुहुन्न, तर तपाईँको एकदम धेरै नम्बर आयो, जस्तै मान्नु 75 मा तपाईँ 60 प्लस जानुभएको छ भने अब सरले तपाईँलाई नम्बर दिने एकदम कन्जुसाइ गर्नुहुन्छ कि तपाईँले चाहिँ कहाँ यसले गल्ती गरेको छ भनेर खोज्न थाल्नुहुन्छ। त्यसले त्यो गल्ती देखाउने काम नगर्नुहोस्, कहाँनिर अर लेख्दै जानुपर्छ, कहाँ is equals to लेख्नुपर्छ, त्यो सबै जान्नुपर्छ। र तपाईँले चाहिँ ल्याङ्ग्वेज लेख्नुहोस्। पहिला चाहिँ फर्मुला युज गर्दै हुनुहुन्छ भने किन यो फर्मुला युज गरियो त, हो त्यो ल्याङ्ग्वेज थोरै चाहिँ तपाईँले त्यहाँ भाषा लेख्नुपर्छ कि यो भएका कारणले गर्दा चाहिँ यो फर्मुला युज गरिएको छ भनेर लेख्नुपर्छ। जस्तै विशेष गरी चाहिँ खास चाहिँ हाम्रो यो सेटको क्वेसनहरू छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ हाम्रो यो दोस्रो च्याप्टर छ नि त हाम्रो कम्पलसरी म्याथको, त्यो कम्पलसरी म्याथको दोस्रो च्याप्टरमा पनि तपाईँको ल्याङ्ग्वेज लेख्नुपर्ने धेरै क्वेसनहरू छन्। यो ल्याङ्ग्वेज लेख्न पर्ने क्वेसनहरूलाई चाहिँ बुझ्नुहोस्, हो त्यो ल्याङ्ग्वेज चाहिँ नछुटाउनुहोस्। किन भन्दा तपाईँको थोरै मान्नुहोस् तपाईँ जस्ट पास हुने स्टुडेन्ट हो भने चाहिँ तपाईँलाई चाहिँ त्यो ल्याङ्ग्वेज नलेखेर केही पनि फरक पर्दैन। फर्मुला राम्रोसँग युज गर्नु भएको छ, युनिट राम्रो चाहिँ प्रत्येकको युनिटसँग लेख्नु भएको छ भने त्यो युनिट पनि बिग्रेको छैन भने फर्मुला पनि मिलेको छ भने तपाईँको चाहिँ नम्बर आउँछ। तर तपाईँ एकदमै राम्रो नम्बर ल्याउने विद्यार्थी हो भने तपाईँलाई पछाडि गएर चाहिँ धेरै घाटा हुनसक्छ। किन भन्दा सरहरूले चाहिँ त्यो अर is equal to सबै ख्याल गर्नुहुन्छ कि तपाईँले धेरै नम्बर आयो भने। त्यसैले सरहरूले लास्टमा जाँदा चाहिँ नम्बर काट्न खोज्नुहुन्छ।
त्यो नम्बर काट्ने ठाउँ चाहिँ तपाईँले नराखिदिनु होला भन्न चाहेँ। र तपाईँहरूलाई मैले अन्तिममा दिने टिप्स भनेको चाहिँ तपाईँले इक्जाम हलमा के के गल्ती गर्नुहुन्न त्यो बुझ्नुपर्छ। इक्जाम हलमा जहिले पनि आफूहरूले एउटा क्यालकुलेटर लिएरै जानु होला है त। त्यो क्यालकुलेटर चाहिँ तपाईँले चाहिन्छ, तपाईँको आफ्नै क्यालकुलेटर चाहिन्छ, नत्र धोका पाइन्छ हेर्नुहोस् इक्जाममा। र अर्को भनेको चाहिँ तपाईँहरूले एउटा पेज छुट्टै तपाईँले एउटा चाहिँ रफ कपी भनेर चाहिँ तपाईँ माथि लेखिदिनु होला अनि रफ गर्नु होला। धेरैले चाहिँ रफ गर्दैनन्, त्यो कपीको साइड साइडमा किची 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 पार्दा चाहिँ त्यसपछि सरले काटिदिने सम्भावना बढी हुन्छ, जसले गर्दा तपाईँले एउटा पेज छुट्टै छुट्याउनुपर्छ जहाँ रफ लेख्नु होला माथिपट्टि। त्यहाँ चाहिँ आफूले जे जे आफूलाई चाहिँ त्यहाँ हिसाब गर्नुपर्ने हुन्छ त्यो रफ चाहिँ हिसाबहरू तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। यो धेरै विद्यार्थीहरूले कन्जुसाइ गर्नुहुन्छ। तपाईँले त्यत्रो 600-700 रुपियाँ पैसा तिर्नु भएको छ, कति तिर्नु भएको छ होइन आफूले फर्म भर्दा, हो त्यही पैसाको अनि आफूले सम्झेर चाहिँ अब मैले चाहिँ पुरै युटिलाइज गर्ने भन्ने हिसाबले चाहिँ तपाईँले आफूले चाहिँ त्यो युज गर्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। र सम्पूर्ण विद्यार्थीहरू एकदमै धेरै मेहनत गर्नुहोस्। मैले भन्न चाहेको यति मात्रै कुरा हो, तपाईँको क्वेसनहरू 5 वर्षको रिपिट हुन्नन् भने पनि म्याथ र जुन कम्पलसरी म्याथ र अर्को अप्सनल म्याथमा चाहिँ क्वेसन रिपिट हुने सम्भावना एकदमै धेरै हुन्छ, जसले गर्दा पुरानो वर्षमा सोधेको क्वेसन पुरै सल्भ गर्नुभयो भने तपाईँको ए प्लस फिक्स हुन्छ। र म्याथमा एउटा यस्तो सब्जेक्ट हो नि जहाँ चाहिँ नम्बरहरू चाहिँ कट्दैन, जस्तै सामाजिकमा तपाईँले पुरैमा पुरै लेख्दा पनि पुरै नम्बर आउने चाहिँ सम्भावना अलिक कम हुन्छ, तर म्याथमा चाहिँ तपाईँको पुरै नम्बर आउने सम्भावना हुन्छ, जसले गर्दा तपाईँहरूको लागि चाहिँ आफ्नो जिपिए बढाउन, आफ्नो पर्सेन्टेज बढाउन एकदमै सहज हुन्छ। त्यसैले तपाईँ मेहनत गर्नुहोस्। र अब म भन्न चाहन्छु, यदि भिडियो मन पर्यो भने बल्ल लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि हामीसँग जोडिनु होला भन्दै यहाँबाट बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला है त।